यो आँखालाई यता राख्दै हुन्थ्यो, यो आँखालाई यता राख्दै हुन्थ्यो। किन हो? के खालको क्वेसन सोधे साला कुट्टा? सुकै भन्नु, जे सुकै भन्नु। कटप्पाले बाहुबलीलाई किन मारो? आज मैले तपाईँहरूलाई एकदम 10वटा क्वेसन सोध्नेवाला छु र को कोले राइट एन्सर भन्दो रहेछ, को कसको दिमाग रहेछ, को को एकदम इन्टेलिजेन्ट रहेछ, आज थाहा हुन्छ है त साथीहरू। त्योभन्दा पहिला चाहिँ welcome back to अर्को भ्लगमा, a new day with a new vlog। सन्चै हुनुहुन्छ त? म पनि सन्चै छु। सेर बनाइदिन पर्यो साथीहरू। ल, 10वटा क्वेसन आज तपाईँहरूलाई मैले सोध्नेवाला छु। हेरौँ को कसको एकदम इमान्दार रे, एकदम दिमाग छ, एकदम इन्टेलिजेन्ट हुनुहुन्छ है त। सुरु गरौँ है त। पहिलो क्वेसन तपाईँहरूलाई सोध्न गइरहेको छु। पहिलो क्वेसनमा छ, कटप्पाले बाहुबलीलाई किन मारो? कमेन्टमा एन्सर भन्नुहोस्, थाहा छैन भने थाहा छैन भन्नुहोस् ल। अब दुई नम्बर क्वेसनमा छ, अरूले पादेको त गनाउँछ गनाउँछ, ठुस्स पाडे नि, ढ्वात्त पाडे नि, गनाउँछ गनाउँछ, तर आफूले पाडेको चाहिँ आफूलाई किन गनाउन्न, तर बसाउँछ, किन गनाउन्न? यो दुई नम्बरको क्वेसन हेरौँ कसको एन्सर फन्नी हुन्छ, कसले एन्सर दामी दिन्छ हेरौँ है। अब हेरौँ ल। अबको पालो भनेको थर्ड नम्बरको क्वेसन है। थर्ड नम्बरमा छ, एउटा डिब्बा थियो अरे, त्योभित्र चिनी थियो अरे, त्यसको ढक्कन पनि टाइट लगाएको थियो अरे, तर कमिला पसेर सबै खायो अरे। कसरी त खायो? ढक्कन पनि लगाएको थियो, सबै प्याक थियो, तर पनि कमिलाले चिनी खायो, कसरी खायो भन्ने कुरा तपाईँहरूले कमेन्टमा भन्नुहोस्। हेरौँ एन्सर कसको दिमाग रहेछ, को इन्टेलिजेन्ट रहेछ भन्ने कुरा त आजै थाहा हुन्छ नि त। अब चाहिँ चौथो नम्बरको क्वेसन। अब यो चाहिँ एकदम सजिलो दिन्छु तिमीहरूलाई, भर्खरसम्मको तिनवटा एकदम गाह्रो लाग्यो होला, 4 नम्बरको चाहिँ तिमीहरूलाई सजिलो दिन्छु है। कस्तो छु म? मलाई आउट अफ 10, 10मा रेट गरेर खै मार्क्स दियो त। मलाई थाहा छ तिमीहरूले 1 र 2, 0.5, 0 बाहेक अरू केही दिन्नौ, त्यही पनि एक फेरा रेट गर हो त। तिमीलाई यो एकदम सजिलो दिएको के मैले। 5 नम्बर पनि अब क्वेसन लिएर आइसकेको छु म। अब 5 नम्बर चाहिँ मान्छेको यो आँखा, यो नाक, यो मुख किन भगवान्ले यहीँ राखिदिए त? हात किन यहीँ राखिदिए त? हात तल राख्दै हुन्थ्यो, खुट्टालाई माथि राख्दै हुन्थ्यो, यो आँखालाई यता राख्दै हुन्थ्यो, यो आँखालाई यता राख्दै हुन्थ्यो, हो कि नै? अब यो नाकलाई यो मुख भएको ठाउँमा राख्दै हुन्थ्यो, यो मुखलाई ट्याक्कै यहाँ निधारको बिचमा राख्दै हुन्थ्यो। किन यस्तो बनाए त ट्याक्कै? तिमीहरूलाई थाहा छ त? अब तिमीहरूलाई त मैले साह्रै गाह्रो क्वेसन सोधिदिएँ, तिमीहरूलाई त्यो 100% थाहा छैन। थाहा छ भने कमेन्टमा भनौ, अलिअलि फन्नी एन्सर लेखौ। 6 नम्बरमा चाहिँ यो क्वेसन छ। अब तपाईँहरूले 6 नम्बरभन्दा पहिला चाहिँ ए साले गधा कुकुर के खालको क्वेसन सोधे साला कुट्टा, नाटक मात्र गरेछ भन्नुहुन्छ होला। जेसुकै भन्नु, जेसुकै भन्नु त, जेसुकै भन्नु, अब मेरो मर्जी, अब मेरो च्यानल, मेरो भिडियो, जेसुकै मर्जी। अब 6 नम्बरमा चाहिँ तपाईँहरूलाई झनै रिसै उठ्ने खालको क्वेसन छ। हामी मान्छेहरूले कुखुरा काटेर खाइन्छ, माछा काटेर खाइन्छ, बङ्गुर काटेर खाइन्छ, अरू पनि के के काटेर खाइन्छ अरे, सबै काटेर खाइन्छ। तर त्यो माछा बा के भन्छ त्यसलाई, कुखुरा, अनि के अरे, के भन्छ त्यसलाई, बङ्गुर, बाख्रा, तिनीहरूलाई चाहिँ मलाई नकाट, मलाई अझै बाँच्नु मन लाग्छ, बाँच्न देऊ किन भन्दैन त? तर मान्छेहरूले किन काट्छन्? मान्छेहरूले थाहा पाउनु पर्यो, नयाँ नयाँ आविष्कार गरेर यन्त्र बनाउनु पर्यो। अब त्यो माछाहरूलाई नमार, मलाई नमार भन्छ होला नि। अब तपाईँहरूलाई एकदम इरिटेट लाग्यो, मलाई थाहा छ, एकदम बोर लाग्यो। मलाई त यहाँ ट्याक्कै अगाडि भेटेको भए त झ्याम्की झ्याम हान्नुहुन्थ्यो होला, त्यस्तोवाला फिलिङ्स आइरहेको छ होला। त्यही भएर मैले 7 नम्बरलाई अन्तिम बनाइदिन्छु। 7 नम्बर चाहिँ एकदम क्रिटिकल भन्दा पनि एकदम सोच्नै पर्ने खालको छ है। के छ भन्दाखेरि अब केटाहरूले 1 लाखको सपोज मात्र गरेको, फेरि 10-15 हजारभन्दा धेरै स्यालेरी हुन्न नेपालमा। सपोज 1 लाखको स्यालेरी हुँदा पनि केटीहरूले नकमाउँदा पनि केही भन्दैन नि त, राखिरहेको हुन्छ नि त होइन। तर केटीहरूले 1 लाख कमाउँदाखेरि केटाहरूलाई छोडेर जान्छ। यो किन हो? I want to know this answer in comment। अरूको चाहिँ एन्सर दिनु नदिनु मलाई मतलब भएन, तर यसको चाहिँ मलाई एन्सर चाहियो। बुझ्नुभयो नि? कस्तो लाग्यो त मेरो क्वेसनहरू, कस्तो लागेछ? खतरा छ नि? अब इरिटेट लाग्यो होला के अरे। ल 7 नम्बरलाई अन्तिम बनाइदिउँ। अब पार्ट 2मा चाहिँ अरू क्वेसन सोधिदिउँला। ल म पार्ट 2 पनि बनाइदिएँ अरू यस्तै क्वेसनको है त। ल भिडियो धेरै लामो नै बनाउनु हुन्न, फेरि झ्याउ लाग्छ कि होइन, त्यही भएर ठिक्कको मिठो छोटो मिठो भ्लग बनाउनु पर्ने हुन्छ।
ल, आजको भ्लग यहीँ अन्तिम गरिदिउँ। आज त मैले सातवटा क्वेसन सोधेँ, अर्को भ्लगमा सातवटा क्वेसन सोधौँला, एन्सर हेरौँ कसको दामी आउँछ। अब भिडियो त हेर्दैनौ तिमीहरूले, मलाई थाहा, त्यही पनि मैले हालिदिन्छु। ल, अर्को भिडियोमा भेटौँला। अर्को भिडियोमा भेटौँला। अर्को भिडियोमा भेटौँला। अनि फेरि नयाँ हुने जतिले सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुने जतिले लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्, बेल आइकनलाई अलमा राखिदिनुहोस्। त्यो त हरेक भिडियोमा भनिराख्न पर्दैन होला, झ्याउ लाग्छ होला। ल, see you in next vlog. भोलिको अर्को दिन, अर्को दिनको अर्को नयाँ देश सुरुवात, नयाँ भ्लगसहित भेटौँला। आजको भ्लग चाहिँ बाई बाई। यो भिडियो चाहिँ हेरेर कमेन्ट हान्नुहोस् है दामी दामी। ल, see you next vlog, bye bye.